हेलो गाइज, आज सबजनालाई वाट्सअप, सबजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो दुला दाइसँग चाहिँ म घर जाँदैछु गाइज होइन। आज चाहिँ म दाङबाट घर जानु लागेको। मेरो भोइस चाहिँ एकदम नराम्रो आइरहेको छ, मलाई चाहिँ एकदम रुगाले सताइराखेको छ। हामी चाहिँ पुरा घर गइरहेको अवस्था हो, बाटोमा छौँ अहिले। अनि सबजना सन्चै हुनुहुन्छ होला होइन, राम्रो हुनुहुन्छ होला, के निकालेर नयाँ बनाउँदै आइपुग्छु होइन। गाइज हामी चाहिँ अब कोइला खानी आइपुग्नु लागेको होइन, माथि आइपुग्यौँ। अब यतातिर चाहिँ हल्का घामको दर्शन देखिरहेछ। त्यो हाम्रो अगाडि दुला दाइले हानिराख्नु भएको छ राइड। खोला चाहिँ एकदम बटकर छ अगाडि चाहिँ, हेर्नुहोस् गाइज होइन। यार खोला यार गाह्रो छ हौ। पाहाडतिर बबाल बबाल गाउँ छ, तलतिर खोला होइन। त्यो चाहिँ त्यो त्यही हो, हामी चाहिँ कुदिरहेको छौँ कि चल्दिरहेको छौँ, बबाल छ। बबाल चाहिँ मन र घाम पनि लागेको छ होइन, एकदम ठिक लागिरहेको छ मलाई चाहिँ, एकदम बबाल भइरहेछ। हाम्रो दुला दाइले चाहिँ यार एकदम अतारिराख्नु भएको छ, यहाँ हुनुहुन्छ है। यहाँ भर्खर भेट गरेर चाबी हाल्नु भएको छ, यहाँ चाहिँ चाबीवाला आदमी हो होइन। चाबी सुद्धा मान्छेले अब फेरि हाल्नु फेरि यसरी अनि सिङ्गल मारेर तिन पारामा तिन पर्छ भन्ने हो। हेर्नुहोस् गाइड यार, यो शहीद मार्ग यार यस्तो छ यार, कसम भने पछाडि गाडीलाई हेर्नुहोस् त कस्तो गाह्रो भइरहेको छ। यता पनि यो यस्तो छ कि यस्तो चिरा चिरा परेको यो सब शहीद मार्ग है, शहीद मार्ग यस्ता मुला शहीद मार्ग छि यस्ता छन् कि बाटाको हालत यार। पहिरोहरू हेर्नुहोस्, यस्तो ढुङ्गा अगाडि खाल्टाहरू यस्तो छ यार। हाम्रो दाइ चाहिँ एकदम एक्सपर्टै हो, बाइक चलाइराख्नु भएको छ यार। हामी चाहिँ अब मेला भर्न भनेर जानु लागेको हो खासमा। अब हेरौँ हाम्रो शहीद मार्ग क्या, हाम्रो शहीद मार्ग है यो चाहिँ शहीद मार्ग अघि भनिरहेको छु मैले होइन, यस्तो छ कि बाटोको हालत। गाइज हामी चाहिँ अब होइन कोइला खानीको त्यो घुम्ती चाहिँ काटिसक्यो। हाम्रो यता दुला दाई हुनुहुन्छ, राइडर साहेब चाहिँ यता हुनुहुन्छ, भर्खर नयाँ नयाँ चाबी हान्नु भएको छ होइन। अनि हाम्रो जो नयाँ राइडर साहेबसँग म गइरहेको छु आज चाहिँ। अब चाहिँ हामीले यहाँ घुम्ती सुम्ती सब काटिसक्यौँ होइन। जे भए पनि अति दुर्घटनाग्रस्त क्षेत्रहरू काटियो, अलि खुसी लागेको छ। अघि त के के भइदिरहेको थियो। सो हामी चाहिँ अब कोइला खानी काटिसक्यौँ। म एकचोटि चाहिँ यहाँबाट तलतिर देखिने कोइला खानीको भ्यू चाहिँ तपाईँहरूलाई सर्र देखाइदिन्छु ल। सो अब यो तलतिर हेर्नुहोस्, खोला तल खोला बगिरहेको छ। यो चाहिँ अब त्यहाँको त्यो घोराइ त्यो रोल्पा सडक खण्ड तलको देखिने भाग, यो चाहिँ एकदम बाहिरतिरको यो कोइला खानीको घुम्तीहरू त्यही हो। अब हामी चाहिँ यहाँबाट अब जानुपर्ने हुन्छ। हाम्रो अब राइडर साहेबले अगाडि अब बाइक स्टार्ट हान्नु सक्नु भएको। अनि म चाहिँ सो गाइज यता छु होइन, म चाहिँ यता छु, यता ट्याक्क यहाँबाट तलतिर ट्याक्क हेरिदिनु होइन तपाईँहरू। अनि अब राइडर साहेब चाहिँ आइसक्नु भयो, हाम्रो दुला साहेब हो है, त्यहाँ चाहिँ नयाँ नयाँ। सो गाइज हामी चाहिँ होइन रोल्पाको यो दाङको सिमाना सकाएर रोल्पाको सिमानामा अब प्रवेश गरिसकेका छौँ। दाइ किन रोक्नुभयो?
यो हिलो लाग्यो नि,
हिलो लाग्यो अरे हाम्रो दाइको खुट्टामा चाहिँ होइन गाइज। यता दाइलाई चाहिँ अब नयाँ नयाँ ठाउँ हो नि त, आज त उहाँ घर जाँदै हुनुहुन्छ, के गर्नुहुन्छ उहाँले चाहिँ गर्नुहुन्छ होइन। सो हामी चाहिँ अब चाहिँ गइरहेको, अब चाहिँ जे भए पनि दाङ सकायौँ, रोल्पा आयौँ, खुसी लाग्यो। यता पछाडि यत्रो तलाउ छ गाइज, यत्रो तलाउ छ यहाँ चाहिँ होइन। अनि हामी चाहिँ चुइँ चुइँ चलिदिरहेको छौँ। अब चाहिँ किन रोकिरहनु भएको छ, कहाँ कहाँ लाग्यो हिलो?
लाग्यो भने।
दाइलाई हिलो लागिरहेको अरे, दाइले यहाँ चाहिँ खुट्टा पखाल्दै हुनुहुन्छ यहाँ तल चाहिँ यसरी। सो गाइज होइन, दाइ चाहिँ एकदम हुनुहुन्छ कि हेन्सी दाइ हुनुहुन्छ।
गाइज छ।
अब म चाहिँ घर गएर यहाँको नयाँ दुलाईसँग पनि इन्ट्रोड्युस गराइदिन्छु तपाईँहरूलाई होइन। सो हामी चाहिँ गइरहेको होइन, हाम्रो दाइ अगाडि हुनुहुन्छ चिलपारामा गाइज होइन। अहिले चाहिँ मलाई पनि हल्का रुगाले कम भइरहेको छ, रुगा चाहिँ कम भइरहेको छ। यो बाटोले गर्दा मेरो मोबाइलले हातबाट लसला भइरहेको छ गाइज, एकदम गाह्रो भइरहेछ हजुर हामीलाई। हामी चलिरहेछु नेपालको बाटो हजुर हजुर हजुर, हामी चाहिँ कुदिरहेछौँ। आइया मेरो चाहिँ आज चाक त हजुर चित्त भइसकेको छ मेरो चाक होइन। मेरो चाक चाहिँ अब के भएको छ मैले भर्खर हेर्नुपर्ने हुन्छ होइन। पुरै अब गाह्रो भइसकेको छ मलाई चाहिँ। मेरो चस्मा सस्मा पनि पुरै यता राखेको छु होइन। तर अब दाइले चाहिँ हानिदिइराख्नु भएको छ चिलपारामा होइन। दाइ अगाडि हुनुहुन्छ, हेर्छ यस्तो गर्छ हेर्छ त्यस्तो पुरै हाँसिरहनु भएको छ होइन। पुरै अनि चाहिँ हामी चाहिँ अब गइरहेको। त्यो अब अगाडि चाहिँ बस अटिरहेको छ हाम्रो चाहिँ यतातिर त्यो यसरी बाइक एक्सिडेन्ट हुन लाग्छ। बाहिरतिर जङ्गलको भ्यू हो। दाइले यार यसरी उडाउनुहुन्छ कि पुरै सार्नुहुन्छ यार गाइड यार, पुरै मान्छेलाई चुच्च पार्दिनुहुन्छ, हेन्डलै छोडेर यार, गाह्रो छ यार। अघि झन्डै तल लड्केर हामी चुच्च भएका थियौँ, फेरि हामी त्यहाँबाट बचेर आएको थियौँ। झन्डै फेरि अहिले हामी फेरि लड्किसकेका थियौँ होइन। त्यो लड्किन चाहिँ पाएनौँ। यहाँ चाहिँ हाम्रो बसवाला दाइ चाहिँ पछाडि बसलाई पारिराख्नु भएको छ। अब हामी चाहिँ बाइक गएछ अनि अघि अब आइसक्यौँ हामी चाहिँ अगाडि आइसक्यौँ। अब हामी चाहिँ यहाँबाट पर खोलेर पुग्नुपर्ने छ। हामीले ह्याप स्याप नास्ता सास्ता केही पनि हालेको छैन होइन गाइस। हामी चाहिँ अब आज मेरो सोच चाहिँ मुला त्यो गाईको बाँझ हुन्छ नि, भर्खर मेको बाँझ मेको बाँझ गर्ने खालको त्यस्तै भइरहेको छ। मे मे देखेर त्यस्तै सुनिरह, किनभने चाहिँ मलाई रुगा चाहिँ एकदम लागेको छ क्या, यस्तो रुगा लागेको छ कि कुरी छार्ने यार। हामी चाहिँ आज चाहिँ म ह्याप्पी छु कि अब रुगा सुगा मैले मान्दैन होइन। अब किनकि भने चाहिँ म अब चाहिँ रोल पाइसक्यो नि त, रोल पाइन्छ घरमा त मुला कुकुर पनि पाएको छैन गाइस। त्यही भएर म चाहिँ अब रोल पाइसकेँ, ह्याप्पी छु। मोबाइलले नि आज रिमालेर छु कि दाइलाई होइन। हाम्रो दाइ एकदम यहाँ चाहिँ दुला दाइ है, हाम्रो दुला दाइ के राख्नु भएको छ नि त पोजहरू, दुला हुन्छ। यहाँको साथीको पनि भलक आउँछ, यहाँको साथी चाहिँ आउनु हुनेवाला छ होइन। यहाँको साथीको बारीको भलक आउँछ होइन गाइस। बाटो चाहिँ एकदम चित्त छ यार गाइस यार, मलाई चाहिँ एकदम ह्याप्पी लागिरहेको छ क्या। समर चाहिँ होइन गाइस, भगवान्ले दिएकै हो यार, मलाई चाहिँ दिएकै हो। यत्तिकै भएको छ कि आइसक्यो मेरो चार्ज त हजुर, मेरो चार्ज त सक्यो क्या, मेरो चार्जको विस्तार कहाँ हुन्छ मलाई थाहा छैन होइन। तर जे भए पनि अहिले चाहिँ मेरो भोइस हल्का आइरहेको छ होइन। मैले भोइस चाहिँ यसरी बिचै दिइराखेको छु होइन। हाम्रो दाइ चाहिँ यस्तो हानिराख्नु भएको छ यहाँ, हाम्रो दाइ होइन धेरै हानिराख्नु भएको छ।
ए दाइ, हामी दाइ हो यार।
हाम्रो यहाँ चाहिँ मेरो दाइ हो है। अब मैले यहाँको बिहेमा चाहिँ रोइला हान्नुपर्ने हुन्छ त्यो। यो चाहिँ होलेरी जाने बाटो है, हेर्नुहोस् यस्तो बवाल छ नि। यतातिर तलतिर चाहिँ फेरि चिट्टा छ, यतातिर फेरि चाहिँ चिटिक्कै रहेछ होइन। जे भए पनि राम्रो छ। अन्यत्र बाख्राले बाटो ब्लक हानिदिएको गाई यार, बाख्राले। दाइ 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 बिस्तारै बिस्तारै दाइ दाइ एक्सिडेन्ट हानिदिनु होला, एक्सिडेन्ट। हाम्रो आम्मा बोका हेर्नुहोस् त यार, यस्तो खतरा बोका छ यार। हाम्रो चाहिँ बाख्रोहरूले चाहिँ बाटै ब्लक हानिदिएको के। बाख्रोहरू प्लिज साइड। बोकाले हेरेर हेर त कस्तो बोका रहेछ है, बोको ए गरेको त हेर्छ है, बाख्रा जस्तै मान्छ क्या मलाई। दाइ चाहिँ एकदम खतरा दाइ, मलाई चाहिँ ल्याइसक्नु। अब चाहिँ म ढुक्क छु कि अघिको खतरा बाटो कटाएर ल्याइसक्नु होइन। अब चाहिँ बाल छैन कि, बाल छैन दाइलाई, बाल छैन होइन। गाइस मैले चाहिँ यार रुगा ठिक पार्नको लागि बेसार पानी र नुन खाएको थिएँ कि मेरो जिब्रो त प्यालो प्यारो चाहिँ यार, आम्मा मेरो जिब्रो त हजुर यस्तो भएको छ कि। अब चाहिँ अगाडि हुनुहुन्छ, मेरो जिब्रो चाहिँ आज कामै नलाग्ने भएछ यार, यस्तो पहेँलो भएछ कि म आफै देख्नै सकिरहेको छैन यार, आफ्नै जिब्रो आफै देख्न सकिरहेको छैन यार। धेरै आज यार हामीलाई बाख्राले डिस्टर्ब हानेको हानेको छैन यार। अगाडि फेरि बाख्रा हेर्नु त यो बाटोमा पुरै बसिदिरहेछन्, घर नपाएर हो कि के हो यिन बाख्राहरू? घर छैन भाइ भाइहरू, चाहिनहरू तिम्रो घर छैन, बाटो बाटोमा बाटो बोला हानिदिने हामीलाई धेरै झगडाको हो। सो गाइज होइन, हामी चाहिँ फाइनल्ली अब चाहिँ होलेरी बजार आइपुग्यो। यो चाहिँ हाम्रो होलेरी बजार होइन गाइज, यो अगाडि यो हाम्रो होलेरी बजार हो। यो होलेरी बजारको दृश्य ट्याक्क हेरिदिनुहोस् होइन। यो हामी चाहिँ होलेरी बजार आइपुग्यौँ भाइ, म यार मेरो छिटै आइपुग्यो। आज चाहिँ हाम्रो होलेरी बजार चाहिँ एकदम झिलिमिली बसेर रहेछ, एकदम ट्याक्क सफा रहेछ, घाम लाग्दैन रहेछ, सो खुसी लाग्यो होइन। होलेरी बजार चाहिँ तल्लो साइडको बजार, यो ट्याक्क यो चाहिँ तल्लो साइडको बजार होइन, यो चाहिँ हाम्रो तल्लो साइडको बजार हो होइन। यो त तल्लो साइडको बजार हो। यो चाहिँ पछाडि पुरा यो होलेरी बजार है गाइज। यता चाहिँ हाम्रो यो होलेरी बजार हो, होलेरी बजारको यो भित्री साइड, यो होलेरी बजारको भित्रको साइड हो। यता चाहिँ होइन यो होलेरी बजार ट्याक्क बबाल छ। भाइ बहिनीहरू विद्यार्थीहरू स्कुल चलिरहेको छ, यता सब स्कुल चलिरहेको होइन। सो हामी चाहिँ अब होलेरी बजार पनि क्रस गरिसक्यौँ लगभग भन्नुपर्छ। अब चाहिँ हामी गढी गाउँपालिकाको कार्यालय त्यहाँ आइपुग्नु लाग्यो। अहिले यस्तो बाइक राइड आइसक्नु भएको छ कि यार, म चाहिँ यार केही कैद गर्नु पाइरहेको छैन यार, मलाई उखारी उखारी पुरा पार्छ म। यहाँ मेरो चाकु केही ठेगान छैन यार, मेरो चाकु के भयो भन्ने कुरा हो, मैले आफ्नो चाक आफूलाई थाहा भएर छैन। अगाडि चाहिँ यो होलेरी बजारको गेट, होलेरीको यो यता चाहिँ यो गाउँपालिकाको कार्यालय होइन, यो गाउँपालिकाको गेट हो। सो यो होलेरीको गाउँपालिकाको गेट हो होइन। यो चाहिँ रुम्तीगढी गाउँपालिका। सो यता चाहिँ रुम्तीगढी गाउँपालिकाका भवनहरू होइन, यता तलतिर चाहिँ। अनि यो चाहिँ सो होइन, यो चाहिँ रुम्तीगढी गाउँपालिका हामीले क्रस हानिसक्यौँ। गाई यता चाहिँ गाडी है, गाडीमा हेर्नु त कतिजना मान्छे हालेको छ, पर लोड हालेको छ, यस्तो बाटो छ होइन। त्यत्रो मान्छे हालेको कि गाडीमा यहाँ त्यत्रो हाल्नु भएन नि त। हामी चाहिँ अब फाइनल्ली दबन भन्ने ठाउँ आइपुग्नु लागिसक्यौँ होइन। हामी चाहिँ हाम्रो त्रिवेणी गाउँपालिका आइपुग्नु लाग्यो। म चाहिँ अब यहाँ छु। यो गाडीले चाहिँ एकदम धेरै मान्छे हालेको थियो, अनि त्यस्तो चाहिँ हाल्नु हुँदैन रुखमा। यहाँ अगाडि चाहिँ अब लड्कीहरू अब महिला बगालहरू चाहिँ तिज आउँदैछ नि त, सायद यो तिजको सपिङ हान्ने टोली होला जस्तो लागिरहेको छ मलाई होइन। यो चाहिँ गाडी हामी चाहिँ दबन बजार आइपुग्यौँ होइन। अब यहाँबाट चाहिँ हामी चाहिँ अब दिदीको घरतिर जानुपर्ने कुरा हो। यहाँ चाहिँ मैले मेरो भान्जालाई अब ह्याप्स स्याप्स हान्ने भान्जा भान्जीलाई चाहिँ कालो म जस्तै छ, त्यसलाई चाहिँ अब मैले यहाँबाट केही किनिदिनु पर्ने हुन्छ। सो मैले उहाँ दाङदेखि चाहिँ केही नकिनेर आएको थिएँ। दिदी यता खाने आइटममा के के पाउँछ? बच्चाहरूले खाने बिस्कुट सिस्कुटहरू छैन? दिन्न। सो मैले चाहिँ यहाँ बिस्कुट किन्दैछु होइन, एक दर्जन बिस्कुट देऊ न त नानु। अनि यहाँबाट चाहिँ अब बिस्कुट किनेर जानुपर्ने हुन्छ हामी। यार 6वटा बिस्कुट के यहाँ चाहिँ 6वटा बिस्कुटलाई पनि 50 रुपियाँ पर्दो रहेछ यार, ह्याप्पी लाग्यो यार। उता हाम्रोतिर चाहिँ 60 रुपियाँ पर्थ्यो होइन। जाउँ न त अब। सो हामी चाहिँ यहाँबाट बिस्कुट सिस्कुट किनिसक्यौँ, अब जानुपर्ने कुरा हुन्छ। जाउँ न, राइड हान हौ। हाम्रो दाइलाई चाहिँ बुढी भेट्न हतार भइसकेको छ, बुढीको कल आइसक्यो यता चाहिँ। हो। सो गाइज हामी चाहिँ दमनबाट पनि चल्दिएको है। दमनमा चाहिँ 60 पर्ने बिस्कुटलाई 50 पर्ने रहेछ। बिस्कुट किन्न चाहिँ सबजना यतातिर चल्दिनु होला होइन। हामी चाहिँ अब दमनबाट चल्दिसक्यो। हामी चाहिँ अब यहाँबाट घर जानुपर्ने भन्दा पनि दिदीको घर गएर त्यहाँ चाहिँ चुवाचे पाकेको छ अरे, गर्ने पाकेको छ अरे। आज चाहिँ हामी चुवाचे हान्नुपर्ने हुन्छ त्यहाँ गएर चाहिँ। गाइज यो चाहिँ होइन दमनको जङ्गल हो होइन, चौर पानी भन्ने ठाउँ। यसरी पानी जमेको छ, यस्तो बबाल जङ्गल छ नि हेर्नु त। ट्याक्क सल्लाहहरू चाहिँ अलिक स्पिडमा हान्नु न यार, ट्याक्क हेर्नु सल्लाहहरू यही बबाल छ नि। यतातिर फोटो सोटो हान्न आउने चाहिँ बबाल छ होइन। बाटो पनि एकदम सिल पारेको छ अगाडि। यो ठाउँमा चाहिँ मेरो लागि चाहिँ यो ठाउँ एकदम अविस्मरणीय ठाउँ। सो गाइज फाइनल्ली हामी चाहिँ अब घोगे भन्ने ठाउँ आइसक्यो होइन। यो अगाडिको ठाउँ हो। दिदीको घर गएर सानो सानो हान्नुपर्ने रहेछ। यो घोगे ठाउँ। अब हामी यता यता जाइने होइन यता, हामी चाहिँ यहाँबाट अब यता चल्दिन्छौँ। यो बाटो हो, यो बाटो चाहिँ एकदम डेन्जर छ फेरि। अब यहाँबाट गएर हामी चाहिँ यास स्यास हान्ने कुरा हुन्छ। सो हामी दिदी घर गइरहेको छौँ। गाइज यो चाहिँ हाम्रो गाउँको दिदीको गाउँको दृश्य है। यो तलतिर यो हाम्रो गाउँ, दिदीको गाउँ हो यो। दाइ यार अलिक बिस्तारै, अनि बिस्तारै गर्नु नि त यार।
भोलि नचलाउनु यार, कहाँ बिस्तारै हुन्छ यार, इन्जिनवाला चिज
घरको रोड है, पछाडि हेर्नुहोस् त जङ्गल जस्तो छ रोड, देख्नु मैले कहिले पनि देख्दैन।
भाइरल रोड।
यो चाहिँ हाम्रो दिदीको घर। फाइनल्ली हामी चाहिँ अब दिदीको घरनिर आइपुग्यो। यहाँ चाहिँ अब हामीले ह्याप स्याप हान्ने भन्ने कुरो हो। घरमा अब बन्द देख्छु त ऊ हाम्रो दिदी, उहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ होइन। त्यहाँको अब आइपुग्यो। आइया चे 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 चे, यसले चाहिँ यसरी गाडी चलाएर ल्याएको हजुर। अब के भन्नु पनि कस्टमरै आइपुग्यो। सो मैले चाहिँ 50 रुपियाँको बिस्कुट लिएको थिएँ। अब कालो भान्जो यहाँ रहन्छ, खोइ हाम्रो भान्जो कता हुनुहुन्छ दिदी? यहाँ चाहिँ हाम्रो काइली दिदी है, एकदम हाँसिरहनु भएको छ मुस्कुक मुस्कुक। लिनुहोस् दिदी बिस्कुट, यो मेरो पावर। म चाहिँ दिदीलाई मैले बिस्कुट दिइसकेँ। सो अब हामी चाहिँ यहाँ ह्याप स्याप हान्छौँ। त्यहाँ अब व्यवस्था हुँदैछ। आइया यहाँ चाहिँ हामी दही खानु लागेको, हाम्रो दिदीको 1 लाखको भैँसीको दही म चाहिँ हान्दैछु यता दही होइन। रुगा चाहिँ लागेको छ, तै पनि खाइदिनु चाहिँ पर्छ। एकदम मोलो रहेछ होइन दही, तर त्यति राम्रोसँग जम्या रहन्छ, तितो पनि छ। हुन त मेरो मुख त्यस्तै भएर पनि होला। सो गाइज होइन, दिदीले चाहिँ मलाई आज 3 पानी दिनुभएको छ। यो चाहिँ मैले 3 पानी खाइरहेको छु आज। अब रुगा लागिरहेको छ नि त, छोड्नु पर्ने हुन्छ। सो मैले हानिदिएको, तर अब अनर्थ नसोध्नु होला, तिनै पानी चाहिँ होइन, यो सटक दिएको भन्छ कि, सटक दिएको, सटक्क पारेर चटक देखाउने हो नि त, हल्का पारेर दिनुपर्छ। सो गाइज होइन, हामी चाहिँ यहाँ ह्याप स्याप हानिसक्यो। अब चाहिँ खानसाना खाइसकिसकेको कुरा हुन्छ। अब घर जाने कुरो थियो, सायद म चाहिँ जाँदिनँ होला, हाम्रो दुला साहेब चाहिँ अब जानुहुन्छ अरे घर। म चाहिँ यहाँ चाहिँ एकदम चलिराख्नु भएको छ होइन। गाइड नगर्नु न दाइ यार, आज बाटोमा जे भए पनि राम्रै भयो। यहाँ चाहिँ अब खानसाना हान्ने हो। हाम्रो भिनाजु चाहिँ अघि हुनुहुन्थेन, हाम्रो भिनाजुले चाहिँ यहाँभित्र टमाटर हानिरहनु भएको छ, टमाटर ट्याक्कै यहाँभित्र हुनुहुन्छ होइन। यता टमाटर बनाइरहनु भएको छ, काम गरिरहनु भएको छ। हाम्रो भिनाजु चाहिँ यहाँ हुनुहुन्छ होइन। भिनाजु केही छ?
यहाँ हुनुहुन्छ, यहाँ रक्सीको बोतलमा, बियरको बोतलमा।
रक्सीको बोतल हाम्रो दिदीले रक्सी ल्याउनु भएको छ होइन। होइन बारे यो रक्सी कसरी खान्न हामीले यहाँ। सो हाम्रो भिनाजुले चाहिँ टमाटर लिएर आउनु भएको छ। यो चाहिँ हाम्रो टमाटर हो। आज हाम्रो पछाडि यता हुनुहुन्छ, यहाँ चाहिँ मेरो भेना हुनुहुन्छ होइन। हाम्रो भेना चाहिँ यहाँ टन्न खेती हान्नु भएको छ। सो काम साम हानिसक्यो। म उताबाट हिँड्दाखेरि चाहिँ घरसम्म जाने मेरो यात्रा थियो। अब भेनाले चाहिँ भन्दै हुनुहुन्छ कि भोलि चाहिँ यहीँबाट साला भेना चाहिँ मेला जानुपर्छ भनिरहनु भएको छ। सो म यहीँसम्म हो, म जाँदिनँ होला।
चिसो लाग्यो एक्चुअली भयो।
सो अब मैले चिसो खाँदैछु, हाम्रो दिदीले रक्सी भनेर मलाई चाहिँ चिसो कति दिँदै हुनुहुन्छ खानासाना खाएर। सो मलाई एकदम सम्मान भइरहेको छ यहाँ चाहिँ। दिदीले चाहिँ अब भाइ आएको नि त गरिराख्नु भएको छ। मैले चाहिँ 50 रुपियाँ बिस्कुट लिएर यत्रो खाइरहेको छु, फेरि भाग्यमानी मान्छे हो म होइन। सो मेरो च्यानललाई हेरेर सब्सक्राइब गरिदिनु होला होइन, भिडियोलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्नु चाहिँ। सो गाइज होइन, हामी चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट हुन्छ। Thank so much.